नम्बर कुन हजुर?
यता पनि यो सकिन्छ अब यताको खाने।
दर्शकबिन हेर्नुहोस्, कृष्ण कँडेल काभ्रे जिल्लाको पनौतीमा आइपुग्दाखेरि एकदम काँक्रोसँग आनन्द लिनु भएको छ उहाँ। हेर्नुहोस्, झरीमा काँक्रो।
98 68।
यी हाम्रा बहिनीहरू, इन्द्रेणीका बहिनीहरू खाइरहेछन्, फटाफट दिइरहेछन्। हेर्नुहोस् न।
हेर्नु सर,
उहाँले के खानुहुन्छ सोधेर।
ए बाबु, अझै चारवटा गीत गाए भए हुन्थ्यो, अझै चारवटा जति गाए भए हुन्थ्यो भन्ने कुरा हो। गाएनौ?
माछाहरू केही दिनुहोस् यो भाइलाई। चेपाङले खाने माछै त हो त यार।
एउटा माछा ल्याइदिनु, भाइले खानुहुन्छ माछा एक प्लेट।
हामी पनौती महोत्सवमा यतिखेर आइपुगेका छौँ र यहाँ चाहिँ पानी परेको कारणले गर्दा हामी होटलमा खान व्यस्त छौँ अहिले।
मेरो मिसेस हजुर। फोटो लिएको।
ए मलाई नि फोटो खिच्न बोलाएको हो कि भनेर।
पनौती महोत्सवबाट तपाईँलाई मैले देखाइरहेको छु।
मामा यता।
यहाँ आयुषा भान्जी पुरा खिचिरहेछिन्, खाइरहेछिन्।
सरलाई म पठाउँछु है सर मेरो नम्बर आउनु।
कृष्णा बहिनी काँक्रो खाँदैछिन्। फेरि काँक्रो भएपछि फेरि केही चाहिँदो रहेछ।
यो नम्बर त्यहाँ चित्तलाई मेरो यो स्विच अफ चलाएर एकदम त्यो नम्बर सेभ गर्नु तेरोमा गर्नु पहिला।
यहाँ सन्दीप चेपाङ भाइ बसिरहेछ हो, खाजा कुरेर तिन चारवटा गीत त हानेर आइसक्यो उसले। नमस्कार। ल ए बाहरू, पनौतीका बाहरू। ए भुपी, के खाएको हो यो?
Red Bull.
Red Bull? ए बा, सरको सरको।
हल्का हालिहाली, हल्का हालिहाली।
ए बाबु सन्दीप हेर, यो ए माछा खाँदैछ सन्दीपले फेरि।
सर त्यो नम्बर तेरोमा सेभ गरेर होइन,
सन्दीपलाई फेरि माछा बहुत मन पर्दो रहेछ।
मैले लिङ्क।
उसलाई खाने अब तपाईँ फेरि खाऊँ।
सरको नम्बर लिएर फोन गरेर जाने कि।
है त्यत्रो ठुलो मुख बाबु, झिङ्गो छेर्छ फेरि।
त्यही भएर
कृष्ण कँडेलले रेडबुल खायो भन्नु होला नि, होइन है, उहाँले केही खानुहुन्न, शुद्ध काँक्रो, त्यहाँबाट ऊ त्यो आलु चना
सर्जन पनि भाइलाई एउटा।
मात्रै खानु भएको छ। तपाईँहरू फेरि रेडबुल देखेर रेडबुल खायो भन्नु होला।
सर नम्बर मिल्यो क्या त?
बाबु सन्दीप, कस्तो लागेको छ बाबु पनौतीको माछा? अनि गीत कतिवटा गायो त? तिनवटा गायो? ए।